देख्न सक्नुहुन्छ हाम्रो हेड टेक्निसियन भनेर चिन्ने नै आज हाम्रो सन्दीप दाई यो गिजर बनाउँदै हुनुहुन्छ। यदि हजुरलाई गिजरहरू बनाउनु परेमा वा जोड्नु परेमा हाम्रो दाईलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो सन्दीप दाईले यस्तो गिजर बनाउने, वायरिङ गर्ने सबै काम गर्नुहुन्छ है। आज चाहिँ यो जे होस् खोल्दै हुनुहुन्छ। अब चाहिँ यहाँनिर यस्तो पुरै चुना जमेको छ नि, यो सेतो चुना देख्नुभयो हो, यो सेतो चुना जमेको यो चाहिँ कसरी हुन्छ त, अब यो पुरै सफा गरेर दिनुहुन्छ। त्यसको लागि चाहिँ यसको वायरिङ चाहिँ सबै फोटो खिचेर राख्नु भएको छ ताकि यो पछि यताउता नहोस् भनेर है। सो यसरी नै काम गर्नुहुन्छ। अब यो सफा गरिसकेपछि फेरि म एकचोटि देखाउँछु हाम्रो दाइले कति कसरी र कसरी बनाउनुहुन्छ, कुन तरिकाबाट बनाउनुहुन्छ त्यो देख्न पाउनुहुनेछ। चाहिँ यसको यो चाहिँ माथिको यो जुन थर्मोस्टेट छ त्यो चाहिँ निकालिसक्नुभयो अनि यो वायरिङको जुन कनेक्सन हुन्छ हो त्यो निकालिसक्नुभयो। अब के गर्नुहुन्छ, जुन यो नट छ यो नट सबै खोल्नुहुन्छ अनि त्यस पछाडि यसभित्रको अब हजुरलाई चुना देखाउने पालो आएको छ है। गाइज यहाँनिर देख्न सक्नुहुन्छ फाइनली हाम्रो दाइले निकालिसक्नुभयो। निकाल्नु त कसरी चुना जम्छ हेर्नु त, ओ my God, यसरी चुना जम्छ। अब के गर्ने, यसलाई चाहिँ टाइल्स क्लिनर हामीले चाहिँ सफा गर्छौँ। टाइल्स क्लिनर देखाइदिनु त दाइ, खै यहाँनिर कसरी हो, ए बाबा, खै म हात हालेर निकाल्छु खै एकचोटि, कति हो तातो है यो, हेर्नु त यसरी चुना जम्छ। हजुरको जुन गिजर हुन्छ नि इलेक्ट्रिक गिजर हो, यसरी चुना जमेको हुनाले खै ए हजुरको यसरी चुना जम्छ, जसले गर्दाखेरि गिजरमा पानी आउँदैन है। खै हामीले के युज गर्छौँ, धेरैजनाको क्वेसन हुन्छ नि, यहाँ हेर्नु टाइल्स क्लिनर, यो चाहिँ टाइल्स क्लिनर हाल्छौँ यसमा ताकि यो जुन छ नि पुरै काटिदिन्छ कि चुनालाई टाइल्स क्लिनरले, त्यही भएर चाहिँ यसरी चाहिँ सफा गर्न लागेको है। अब यो चाहिँ पुरै सफा गर्छौँ, धोइधाइ गर्छौँ यताउति, यो पाइपमा लागेको सबै हटाउँछौँ है। यो बस हजुरले कन्टिन्यू हेर्दै जानु। म अघि नै भनेको थिएँ नि, यहाँनिर दाइले देखाउनुहुन्छ भनेर यहाँ बोतल काट्नुभयो, बोतल काटेर यसभित्र हाल्नुभयो। अघि नै कस्तो देखिएको थियो र अहिले कस्तो देखिरहेको छ, यतातिर यहाँ देखेर पनि हजुरले थाहा पाउन सक्नुहुन्छ है। ए यसरी यो जुन छ नि यो पुरै थर्मोस्टेटको पुरै यसरी खाइदिँदो रहेछ यार, देख्नुभयो यसरी क्लियर भयो हालेर यसभित्र हालेर डुबाएँ है। फाइनल्ली यो हाम्रो दाइको जे होस् काम यहाँ कम्प्लिट भइसक्यो। अब चाहिँ यो फेरिबाट फिट गरेर अनि चाहिँ जोड्न जानुहुन्छ। अहिले चाहिँ हाम्रो दाइले चाहिँ यो सबै सफा गरिसकेपछि अनि यो पिलासले एकदम नटहरू टाइट गर्दै हुनुहुन्छ। हामीसँग यसको चाहिँ रिन्ची चाहिँ छैन, तर पिलासले एकदम टाइट हुन्छ। जे होस् हामीसँग चाहिँ सलाई रिन्च चाहिँ छ, तर जे होस् पिलासले भइरहेको भने किन सलाई रिन्च युज गर्ने भनेर हाम्रो दाइले चाहिँ सलाई रिन्च युज गर्नुभएको छैन। हाम्रो चाहिँ एकदम सफा भइसक्यो है। यो देख्नुभयो चुनाहरू सबै एकदम क्लियर गर्नुभयो हाम्रो दाइले। टाइल्स क्लिनर पनि यति बचेको छ, त्यहाँनिर एकदम सफा गर्नुभयो। सफा गर्ने तरिका चाहिँ त्यही हो है। मैले यसको चाहिँ भिडियो चाहिँ पुरा फुल भिडियो युट्युबमा राखिसकेको छु, यदि नहेर्नु भएको भए यो कसरी सफा गर्छन्, के गर्छन्, कसरी गर्छन् त्यो चाहिँ युट्युबमा गएर हेर्नु होला। यसको चाहिँ म लाइभ पनि बनाएको छु है यसको भिडियो, यो सम्बन्धी पुरा डिटेल जान्नको छ भने युट्युबमा जानु होला सिधै है। ल अब चाहिँ हाम्रो दाइले यो फिटिङ गर्नुहुन्छ अनि यो गएर इन्स्टलेसन गरिदिनुहुन्छ। गाइजहरू चाहिँ यहाँ टेस्टिङ हुँदैछ, हाम्रो दाइले बनाएको ठिक छ छैन। अब यहाँनिर देख्न सक्नुहुन्छ हामी टेस्ट गर्न जाँदैछौँ। कहिलेकाहीँ यसमा के हुन्छ कि यो लाइन आउन्न है, अनि यसमा बडी सर्ट हुन्छ, त्यो बडी सर्ट भएको अवस्थामा कसरी चेक गर्ने, यहाँ देख्न सक्नुहुन्छ लाइन चाहिँ आयो। अब बडी सर्ट चेक गर्न जाँदैछु। यदि यो बल्यो भने बडी सर्ट छ, यदि बलेन भने छैन, यानि कि बडी सर्ट छैन, एकदम ठिक छ है। फाइनल्ली गाइज हाम्रो चाहिँ दाइले गिजर बनाइसक्नुभयो। गिजर बनाएर पनि एकदम सक्सेसफुल भयो। सो हजुरलाई कस्तो लाग्यो हाम्रो दाइको गिजर बनाएको? यदि राम्रो लाग्छ भने प्लिज हाम्रो दाइको लागि एउटा मिठो माया, कमेन्ट, लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। यदि युट्युबबाट हुनुहुन्छ भने युट्युबबाट, यदि टिकटकबाट हुनुहुन्छ, फेसबुक पेजबाट हुनुहुन्छ भने जेबाट हुनुहुन्छ त्यहीबाट गरिदिनु है त।
आफूले जेमा हुनुहुन्छ त्यहाँबाट चाहिँ सहयोग गरिदिनु होला है।
ल thank you guys.